बहस नहुन्जेलसम्म त्यसलाई कायम राख्नुपर्ने भएकोले उहाँले जे छ सत्य तथ्य त्यसकै बयान दिनुभएको छ। अत्यन्तै सौहार्दपूर्ण रूपमा बयान भएको छ। त्यस कारणले हामी चाहिँ ढुक्क छौँ। भोलि चाहिँ एउटा न्यायिक प्रक्रियामा सबैले न्याय पाउँछन्। यो समग्र परिस्थितिमा अस्मिता कार्की सबैभन्दा बढी पीडित व्यक्ति हुन्।
रुकु कार्कीले शालिग्रामलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको होइन।
हो, बिल्कुल छैन। उहाँको रुकु कार्कीको कुन कामले गर्दाखेरि शालिग्राम पौडेलले आत्महत्यासम्म गर्नुपर्ने अवस्था आयो त? नयाँ नयाँ कानुन आयो, नयाँ नयाँ प्रयोग हुँदैछ। तर के भन्दाखेरि मैले हेर्दाखेरि यो अहिले सबै यी कुराको जुन यावत समस्याको कारक भनेको के हो भनेदेखि हाम्रो कानुनमा केही त्रुटि कमजोरीहरू छन्। पहिला थुन अनि सुन होइन के, पहिला सुन्ने, अनुसन्धान गर्ने, पर्याप्त प्रमाण भएपछि अथवा यो अपराधी हो भन्ने कुरो करिब करिब यकिनन भएपछि अनि मात्रै थुन्नुपर्छ भन्ने यो इन्टरनेसनल प्र्याक्टिस छ।
दोस्रो ओके,
नेपालमा चाहिँ के भयो भने जोसुकैलाई पनि ल्याएर अनुसन्धानको नाममा शङ्काको आधारमा जोसुकैकै ल्याएर यहाँ चाहिँ पहिला थुन्ने, बिना आगमानी थुन्ने, अनि त्यसपछि चाहिँ सुन्ने,
पहिला अनि तपाईँलाई के लाग्छ यो विषयमा, यो हत्या हो कि आत्महत्या?
जुनसुकै पनि हुन सक्थ्यो। अनुसन्धान हुनु पर्यो नि। यहाँ त अनुसन्धानै नगरिकन यहाँ आत्महत्याको प्रकृतिबाट चाहिँ प्री माइन्डसेट गरेर होइन, बायस भएर यो आत्महत्या नै हो भन्ने प्रकृतिले र त्यो किसिमले अनुसन्धान एउटा पाटोमा भइरहेको छ।
अनुसन्धान चाहिँ गलत तरिकाले अनुसन्धान चाहिँ गलत तरिकाले
रवि लामिछाने लगायत अन्य प्रतिवादीहरू अब हिरासतको समय सिद्धिसक्यो बाबा, हिजोबाट उहाँहरू चाहिँ प्रहरीको कस्टडीमा होइन।
हिजो अब अस्मिताजीको चाहिँ बयान पनि सकिसकेको छ होइन, के के भयो भित्र?
हो। अब तपाईँले यो म अस्मिता कार्की यानि रुकुको कानुन व्यवसायी भएको हैसियतले म हिजो जुन हामी बयान भयो त्यो बयान अवधिभर म त्यहीँ इजलासमै रहेको थिएँ। र यसमा के हुन्छ भने हाम्रो यो एउटा फौजदारी मुद्दा भएकोले यसको अनुसन्धान र अदालती प्रक्रिया एउटा विधि र प्रक्रिया हुन्छ। त्यसमा के हुन्छ, हामी यसलाई तिनवटा कुरामा बुझ्नुपर्ने हुन्छ। एउटा यहाँ प्री ट्रायल इन्भेस्टिगेसनको पार्ट हुन्छ जुन अदालतमा ल्याउनुभन्दा अगाडिको पक्ष, एउटा ड्युरिङ the trial भन्छ, एउटा अदालतमा चाहिँ त्यो अवधिमा एउटा चाहिँ बयान वकिलहरूले चाहिँ बहस पैरवी गर्ने यी कुराहरू हुन्छ। एउटा पोस्ट ट्रायल अथवा यो कुरा सिद्धिसकेपछि पनि भोलि मुद्दाको एउटा प्रक्रिया हुन्छ। यो विधि र प्रक्रियालाई नागेर कुनै पनि प्रहरी प्रशासनले अनुसन्धानको कार्य गर्न सक्दैन भने अदालतले पनि यो विधि र प्रक्रियालाई अवलम्बन नगरिकन न्याय सम्पादन गर्न सक्दैन। त्यसले मैले हिजोको तपाईँले सोध्नु भएको प्रश्न, हिजोको बयान कार्य पनि सम्पन्न भयो, के भन्नुभयो, र यो बयान कार्य सम्पन्न हुने क्रममा हाम्रो अदालतमा हिजो मात्रै प्रहरीले यो जति अवधिको एउटा चाहिँ त्यो अनुसन्धान अवधि प्रहरीको कस्टडीमा हाम्रो अस्मिताजी रहनुभयो र उहाँको साथसाथमा अन्य प्रतिवादीहरू पनि साथमा रहनु भएको थियो। हिजो अदालत ल्याउने क्रममा सर्वप्रथम हामी जिल्ला प्रहरी कार्यालयमा गयौँ। बिहानै हामी अस्मिताजी लगायत अरू प्रतिवादीहरू पनि हुनुहुन्थ्यो। हामीले उहाँसँग भेट्यौँ। त्यहाँका प्रहरी प्रमुख दानबहादुर मल्लसँग टाइम लिएर हामीले उहाँहरूलाई समय मागेर सौहार्दपूर्ण वातावरणमा भेट्यौँ। हामी आफ्नो क्लाइन्टसँग छलफल गऱ्यौँ र निर्धक्कसँग आफ्नो भएको सत्य तथ्य तपाईँले राख्न सक्नुहुन्छ भनेर उहाँलाई हामीले चाहिँ ब्रिफिङ गऱ्यौँ। त्यसपछि उहाँहरूलाई अदालत ल्याइयो। सरकारी वकिलले चाहिँ मुद्दा प्रतिवेदनको प्रहरी प्रतिवेदनको आधारमा मुद्दा दर्ता गर्नुभयो। त्यसपछि त्यो मुद्दा दर्ताको प्रक्रिया सिद्धिसकेपछि अब प्रतिवादीहरूको बयान सुरु गर्ने क्रममा सर्वप्रथम अब हाम्रो अस्मिता कार्की, रुकु कार्कीको बयान भयो। उहाँले आफ्नो भएको सत्य तथ्य प्रहरीमा जुन बयान दिनुभएको थियो त्यसलाई पनि त्यसमा खासै फरक पनि छैन र उहाँले चाहिँ आफ्नो निर्धक्क रूपमा बयान दिनुभएको छ र अन्य प्रतिवादीको आज बयान हुन्छ र बयान सिद्धिएपछि हामी कानुन व्यवसायीले छलफल गर्छौँ। मैले यति भन्न चाहेँ, उहाँले दिएको बयान के छ भन्ने कुरो हामी कानुन व्यवसायीले एउटा गोपनीयता पनि यो ट्रायल पिरियड बहस नहुन्जेलसम्म त्यसलाई कायम राख्नुपर्ने भएकोले उहाँले जे छ सत्य तथ्य त्यसकै बयान दिनुभएको छ। अत्यन्तै सौहार्दपूर्ण रूपमा बयान भएको छ। त्यस कारणले हामी चाहिँ ढुक्क छौँ। भोलि चाहिँ एउटा न्यायिक प्रक्रियामा सबैले न्याय पाउँछन्।
अहिले के छ भने धेरैजना अधिवक्ताहरू चाहिँ तपाईँको के भन्छ कोही कसैको पक्षमा कोही कसैको पक्षमा हामी चाहिँ के भन्छ लड्दैछौँ भनेर तपाईँको मिडियामा आइरहनु भएको छ क्या। जस्तो तपाईँलाई चाहिँ उहाँहरूले आफैले अपोइन्ट गर्नु भएको हो कि तपाईँले भोलिन्टियरी तपाईँले के भन्छ यो चाहिँ म गर्छु भनेर आउनु भएको, उहाँको पक्षमा अस्मिताजीको पक्षमा म बहस गर्छु भनेर आउनु भएको हो?
होइन, हामी यो केसको सुरुवाती दिनदेखि नै हामी यसलाई चाहिँ अत्यन्तै अब हामी राजधानीमा बसे तापनि अब यो केससँग सम्बन्धित मान्छेहरूको कतिपय कुराहरूमा म चाहिँ पहिल्यैदेखि नै लिगल कन्सल्टेन्ट थिएँ।
जस्तो अस्मिताजीको परिवारले तपाईँलाई अपोइन्ट गर्नुभएको होइन?
होइन, अस्मिताको परिवारमा होइन, अस्मिताजीको परिवारमा हामी किन चाहिँ काठमाडौँदेखि चाहिँ यहाँ आयौँ होइन को भन्दाखेरि के भन्दा अस्मिताजीको परिवारको सदस्य नै काठमाडौँमा जानुभएको थियो र उहाँले यो अस्मिताजीको पनि स्टेटमेन्ट आयो, उहाँले कानुन व्यवसायीहरू चाहिँ उहाँले अहिले नपाइरहेको अवस्था भने चाहिँ हामीले के ठान्यौँ भने हुन त राज्यले एउटा हरेक अदालतमा वैतनिक कानुन व्यवसायीको पनि व्यवस्था गरेको हुन्छ होइन। अब वैतनिक व्यवसायीले पनि सबैको अदालतमा आएका मुद्दाहरू हेर्नुपर्ने हुन्छ, उहाँको व्यस्तता हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ जाहेरवालाले पनि आफ्नो वकिल राख्न पाउनुहुन्छ, प्रत्येक प्रतिवादीले राख्न पाउनुहुन्छ। त्यही क्रममा त्यो सिलसिलामा चाहिँ हाम्रो साथीहरू अगाडि नै आइसक्नु भएको थियो। म पनि यो बिचको प्रक्रियामा अन्य मुद्दाको क्रममा चाहिँ यहाँ आएँ, अरू पनि मेरो मुद्दा थियो।
त्यही त होइन, जस्तो यहाँ कन्फ्युजन के छ भने मान्छेहरूलाई ऊ पनि म अस्मिता कार्कीको वकिल भन्ने, उहाँले पनि बहस गर्ने भन्ने, खास एक्ज्याक्ट बहस गर्ने चाहिँ कतिजना अधिवक्ताहरू हुन्छ र कसले गर्ने हो भन्न खोजेको हामीले
आउँदाखेरि के भने होइन, त्यस्तो होइन, एउटा हामीले के भने हामीले पनि एउटा यो अहिलेको यो केसमा एउटा हामीले एक त हामीले वकालत गर्ने हाम्रो पक्षको लागि हामीले उहाँहरूलाई चाहिँ के भने कानुन व्यवसायीको उहाँबाट डिफेन्स गर्ने मान्छेको कमी नहोस् भनेर हामीले लडिदिने हो। अर्को भनेको हामी जो पनि कानुन व्यवसायी जुनसुकै वादी प्रतिवादी जाहेरवालाको सबैले के गर्ने भने हामीले त यसको यो न्यायिक प्रक्रियालाई सहयोग गर्न आएको हो होइन।
सहयोग गर्नको लागि भनेपछि जस्तो तपाईँ भोलिन्टरीली तपाईँ आउनु भएको भयो, ओके,
यो वास्तविक यो केसको प्रकृति के हो होइन, भोलिन्टरीली हामी कुनै फी पेड गरेर होइन, किन भन्दा मेरो त पक्ष नै आफै पीडित हुनुहुन्छ, उहाँ फी दिन पनि सक्षम हुनुहुन्न।
पीडित तपाईँहरू आफै उहाँलाई सघाउनको लागि आउनुभयो।
हो
अब प्रश्न कहाँ रह्यो भने जस्तो हिजो अभियोग पत्र दायर भइसकेको छ होइन, अभियोग पत्रमा विभिन्न कुराहरू पनि लेखिएका छन्, ती कुराहरू मिडियामा पनि सार्वजनिक भएका छन्।
राइट।
के छ अस्मिता कार्की अथवा भनौँ रुकु कार्की दोषी देखिने कति ठाउँ छ?
अब यस्तो यो मुद्दा अहिले चाहिँ ट्रायल फेजमा छ होइन, प्री ट्रायलको अनुसन्धान प्रक्रिया होइन, अनुसन्धान प्रक्रिया सिद्धियो।
होइन, अभियोग पत्र त तपाईँहरूले पढिसक्नुभयो
नेपाल सरकार यसकोले वादी भएर यो मुद्दा चल्छ। उहाँले एउटा आरोप पत्र ल्याउनु भएछ, त्यसलाई हामी अभियोग पत्र भन्छौँ र यो अभियोग पत्रमा उहाँले मागदाबी लिने हो, यो प्रकृति देखिन्छ, यो हो, उहाँहरूलाई यो किसिमको हुनुपर्छ भनेर ल्याउने हो नेपाल सरकारले। हामीले त्यो हुनुपर्ने हो कि होइन डिफेन्स, तर उहाँको जुन किसिमको प्रकृति र चाहिँ अवस्था छ नि, तपाईँले वास्तवमा हेर्नुभयो भने यो समग्र परिस्थितिमा अस्मिता कार्की सबैभन्दा बढी पीडित व्यक्ति हुन् यो केसमा।
भनेपछि अस्मिता अथवा रुकु कार्कीले शालिग्रामलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको होइन।
अस्मिता कार्की हो बिल्कुल छैन। उहाँको रुकु कार्कीको कुन कामले गर्दाखेरि शालिग्राम पौडेलले आत्महत्यासम्म गर्नुपर्ने अवस्था आयो त?
जस्तो अभियोग पत्रकै आधारमा भन्ने हो भने त उहाँले न्युज 24 गएर चाहिँ धम्काउनु भएको, फोटो खिचेर धम्काउनु भयो होइन, प्राइभेट मेसेजहरू पनि लिक गरिदिनु भयो, त्यो त एउटा चरित्र हत्या गर्ने कुराहरू भए।
होइन, उहाँले होइन, ठिक छ, यहाँ के होइन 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 के भयो भने अस्मिता कार्की के भन्दाखेरि यो के पुडासैनी, शालिग्राम पुडासैनी र अस्मिता कार्कीको दिनचर्या के हो भने उहाँहरू दुईजना बिच एउटा चिनाजान परिचय भयो फेसबुकको माध्यमबाट।
शालिग्राम पुरा
त्यसपछि उहाँहरूले चाहिँ शालिग्राम पुडासैनीले मेरो चाहिँ विवाह भएको छैन भनेर ढाँटेर उहाँसँग चाहिँ प्रेममा चाहिँ एउटा चाहिँ प्रेम सम्बन्ध स्थापित भयो। उहाँले ढाँट्नु भइरहेछ, धोकागढी दिनु भइरहेछ र अस्मिता कार्की चाहिँ अहिलेसम्म आउँदाखेरि उहाँलाई चाहिँ अब यसरी ढाँटेर छलेर आइसकेपछि उहाँलाई चाहिँ उहाँ विवाहित पुरुष भएको थाहा पाइसकेपछि उहाँ चाहिँ शालिग्राम पुडासैनीबाट टाढिन चाहनुहुन्छ। तर शालिग्राम पुडासैनी आफैले उहाँको पिछा गर्नुहुन्छ, फलोअप गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, उहाँसँग चाहिँ प्रेममा परेको उहाँसँग चाहिँ बिना रहनै नसक्ने त्यो किसिमको चाहिँ आसक्तता प्रकट गरेर उहाँसँग चाहिँ नजिक रहने, छोड्न नसक्ने कुरा गर्नुहुन्छ। अस्मिता चाहिँ उहाँबाट छुट्न चाहनुहुन्छ। यो क्रियामा उहाँले मसँग छुट्नुहोस्, मलाई नसताउनुहोस् भनेर यहाँ सेयरिङ गरेको कुरा भनेको कि चाहिँ म्यासेज छ, कि चाहिँ सामान्य चाहिँ फोटाहरू होलान्, के होला, त्यो कुराले गर्दाखेरि कुनै मान्छेले आत्महत्या गर्नुपर्ने अवस्था हुँदैन। आत्महत्या गर्ने कारण यी कुराहरू हुन सक्दैन। त्यस कारणले गर्दा अस्मिता कार्की भनेको आफै पीडित भएको र अस्मिता कार्कीको कुनै पनि क्रियाकलापले उसले आत्महत्यासम्म गर्नुपर्ने चाहिँ अवस्था नरहेकोले यसमा चाहिँ
तर अस्मिताको बयानलाई हेर्ने हो भने जस्तो अस्मिताले त न्युज 24 गएर न्युज 24को क्यामराम्यान अनिल ढुङ्गेललाई भेटेर चाहिँ यी सम्पूर्ण यावत कुराहरू शालिग्रामको बारेमा यो विषय चाहिँ सिधा कुरामा ल्याइदिनुहोस् है भनेर अथवा एउटा डर धम्की देखाउने मनाशयले भनौँ उहाँले यो कुराहरू राख्नुभएको रहेछ र यही कुरा चाहिँ सिधा कुराबाट प्रसारण होला अथवा मेरो चरित्र हत्या होला भन्ने हिसाबले आत्महत्या दुरुत्साहन हो भनेर जसरी बयानमा किटान गरिएको छ, यसलाई भन्न सक्ने आधार कतिको छ?
होइन। एउटा कुनै पनि एउटा चाहिँ महिला अस्मिता कार्की भनेको अस्मिता कार्की एउटा व्यक्तिको मात्रै यो इस्यु नभएर अस्मिता यो त सम्पूर्ण नारी अस्मिताको कुरा हो नि। एउटा विवाहित पुरुषले,
होइन, मैले भन्नु खोजेको जस्तो एउटा इक्जाम्पल के हो भने, जस्तो मैले भन्न खोजेको के हो भने म कुनै कार्यक्रममा तेरो रिपोर्ट बजाइदिन्छु भन्ने हिसाबले उसले आत्महत्या गर्छ भने त्यो आत्महत्याको दुरुत्साहन हुन्छ कि हुँदैन?
अब यहाँ सुन्नुहोस्, एउटा विवाहित पुरुषले एउटा अविवाहित महिलालाई म विवाह गरेको छैन, मसँग म तिमीलाई बिहे गर्छु, मसँग सुन्दर जीवन बिताउँछु भनेर धोकाधडी दिएर एउटा चाहिँ लामो यात्रा गर्छ।
जस्तो त्यो अर्को पाटो भयो, जस्तो त्यो
त्यसपछि चाहिँ त्यो महिलाले आफू त्यो विवाहित पुरुषबाट चाहिँ छुटकारा पाउनलाई मसँग छोड भन्दा ऊ पिछा गर्न छोड्दैन।
छुटकारा पाउनको लागि भनेर
त्यसपछि उहाँसँग भएका मलाई छोड्नको लागि म कुनै मिडियामा, उनी त एउटा चाहिँ पीडित भएर गएको हो नि, पीडित भएपछि कि मान्छे प्रहरी प्रशासनमा जान्छ, कि स्थानीय निकायमा जान्छ, कि अड्डा अदालतमा जान्छ, कि चाहिँ मिडियामा जान्छ। म यो मान्छेबाट पीडित भएँ है, एउटा विवाहित पुरुषले मलाई यो किसिमको चाहिँ अन्याय गर्यो भनेर उसले चाहिँ कुनै मिडियामा गुहार्न जाँदा र त्यो मिडियाले कुनै पीडितको उप यो मान्छे यो पीडामा परेकै रहेछन् भनेर यो कुनै चाहिँ म्यासेज सेयर गर्दा यो त कार्यक्रम ऊ भएकै छैन। यो कुरा त कुनै मिडियाले चाहिँ सबै कुराहरू बाहिर पनि ल्याउन सक्थ्यो, यहाँ त बाहिर ल्याएको नि छैन। बाहिर ल्याए पनि यो कुरा क्राइम हुँदैन। यो त कुनै पीडितको कुरा बाहिर नल्याउने
ल्याउने तयारी थियो र ल्याउने आशंकाकै कारण चाहिँ आत्महत्या गरिएको भनेर बयानपत्रमा त उल्लेख गरिएको छ।
होइन। अब के मिडियाले चाहिँ अब कुनै डोमेस्टिक भाइलेन्स भइरहेको मान्छेहरू हुन्छ घर घरमा टोल टोलमा, त्यो कुरालाई बाहिर नल्याउने, कुनै मान्छे भ्रष्टाचारजन्य क्रियाकलाप भइरहन्छ त्यो कुरालाई मिडिया नल्याउने, मैले चाहिँ त्यो मिडियामा ल्याएको कारणले मैले आत्महत्या गरेँ भनेर चाहिँ भन्यो भने के आत्महत्याको दुरुत्साहन भनेर कारबाही गर्ने? त्यसो भए त मिडियाले कुनै पनि यो चाहिँ विकृति विसङ्गति लुकेका छिपेका चाहिँ जुन अन्याय अत्याचारका कुरा बाहिर ल्याउनै भएन नि।
यसको मतलब अस्मिता कार्कीले शालिग्राम पुडासैनीलाई आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको होइन।
न त यहाँ अस्मिता कार्कीका यी कुराहरूले एउटा चाहिँ म्यासेज भएका दुईजना क्रियाकलाप सेयर गरेको कारणले तपाईँको हुन्छ, न त यो मिडियालाई नै हुन्छ।
के हुन्छ जस्तो जसरी रवि लामिछाने पनि पक्राउ पर्नु भएको छ यही प्रकरणमा, रवि लामिछाने पनि पक्राउ पर्नु भएको छ यही प्रकरणमा र यो अभियोग पत्र मुद्दामा पनि र बयानमा पनि उल्लेख गरिएको छ रवि लामिछाने र युवराज खँडेललाई। अब उहाँहरूको सन्दर्भमा के हुन्छ? उहाँहरूलाई पनि यो केसबाट तानिन सक्ने अवस्था छ कि छैन? होइन, आज के अस्मिता कार्की छुट्नुहुन्छ?
होइन। म अस्मिता कार्कीको कानुन व्यवसायी भएकोले नेपाल सरकारले ल्याएको आरोप पत्रलाई मेरो खण्डन गर्ने, त्यसलाई चाहिँ यो गलत हो भन्ने साबित गर्ने मेरो प्रयत्न रहन्छ।
आज बेल हुन्छ अस्मिता कार्कीको?
अस्मिता कार्कीको यो केही समयपछि अब आज बयान सकेर अन्य प्रतिवादीहरूको बयान सकेर तपाईँको बहस छलफल भयो भने आज कि बेल कि जेल हो, होइन? अब यसमा के चाहिँ हाम्रो चाहिँ साधारण तारिकमा अस्मिता कार्की यानि रुकुलाई चाहिँ मुद्दा पूर्वपक्षको लागि चाहिँ साधारण तारिकमा रहेर मुद्दा पूर्वपक्ष गर्नको लागि छुटाउने हाम्रो प्रयत्न हुन्छ।
सम्भावना
अब यसको डिसिजन गर्ने मैले होइन, न्यायालयले गर्ने कुरामा मैले सम्भावना त तपाईँको 100% छ।
होइन, सम्भावना कतिको छ आज अस्मिता कार्की छुट्न सक्ने सम्भावना कतिको छ? 100% छ। आज अस्मिता कार्की सहित रवि लामिछाने र युवराज खँडेल रिहा हुनुहुन्छ,
यो यसको हाम्रो नजिर नै आइसक्यो। तपाईँको यो के गरौँ भने यो निर्णय एउटा चाहिँ कोर्टले हेरिङ गर्ने विषय भएकोले मैले यसलाई धेरै बोल्नु उचित हुँदैन। हाम्रो त्यो प्रयत्न रहन्छ र हामी चाहिँ के भने विश्वस्त छौँ।
तपाईँहरू विश्वास गर्नुहुन्छ।
यसमा निर्णय दिने भनेको चाहिँ कोर्टले दिने हो।
आज बयान
त्यस कारणले गर्दाखेरि यसमा मैले बोल्ने कुरा भएन र अरू प्रतिवादीको हकमा पनि
आज रवि लामिछाने र युवराज खँडेलको बयान पनि सकिन्छ र बहस पनि सकिन्छ भन्ने तपाईँको आशा छ।
आशा र सबैको प्रयत्न हाम्रो त्यही भइरहेको छ।
तर यसमा चाहिँ मैले 100% ग्यारेन्टी दिएँ सके। यो एउटा न्यायिक प्रक्रिया हो। मैले भने प्री ट्रायलको चाहिँ स्टेज सिद्धियो, अब यो ड्युरिङ the trial भन्छौँ, बयान लिने, कानुन व्यवसायीको छलफल होइन। तर हामी कानुन व्यवसायीहरू र सबै निकायले चाहिँ के भने सकेसम्म यसलाई चाहिँ होइन छोटो मिठो र एउटा चाहिँ सबैलाई चित्त बुझ्ने निष्पक्ष र स्वतन्त्र किसिमले चाहिँ यो सबैलाई चाहिँ चित्त बुझ्दो किसिमको चाहिँ प्रक्रियाले हामी काम अगाडि
ओके, अर्को एउटा प्रश्न छ अधिवक्ता साहबलाई। जस्तो रोकु कार्कीले आफ्नो बयानपत्रमा नाम लिनुभएको, जस्तै अनिल ढुङ्गेल, अरू थुप्रै व्यक्तिहरूको पनि नाम लिनुभएको छ। अब उहाँहरू अनुसन्धानमा तानिन सक्ने के छ, कानुनी सिस्टम के छ?
होइन। यसमा यसलाई हेर्दाखेरि अहिले नेपालमा के भन्दा यस्ता होइन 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 होइन
थुप्रै मान्छेहरूको नाम लिनुभएको छ, उहाँहरूले अनुसन्धानबाट पनि थुप्रै मान्छेहरूको नामहरू चाहिँ यहाँ के भन्छ लेखिएको छ अभियोग पत्रमा होइन,
होइन मलाई यस्तो अनुसन्धानको क्रममा बयान बकपत्रको क्रममा धेरै मान्छेको नाम लिइन्छ, धेरै मान्छे जोडिएका हुन्छन्, तर यो अपराधमा जोडिएको होइन नि। नाम त कसको लिइन्छ लिइन्छ नि, अनुसन्धानमा तानि नै हुँदैन।
जस अनुसन्धानमा तानिनु
म त के भन्छु भने नेपालमा अहिले यो विषय नै के भएको छ भने यो मुलुकी अपराध संहिता भनेर गत भदौ 1 गतेदेखि लागू भएको, एक वर्ष नयाँ नयाँ कानुन आयो, नयाँ नयाँ प्रयोग हुँदैछ। तर के भन्दाखेरि मैले हेर्दाखेरि यो अहिले सबै यी कुराको जुन यावत समस्याको कारक भनेको के हो भनेदेखि हाम्रो कानुनमा केही त्रुटि कमजोरीहरू छन्। बिस्तारै समय क्रमसँगै त्यो त्रुटि कमजोरी हामी सच्याउँदै जाने क्रममा छौँ। त्यस कारणले गर्दाखेरि यो सुरुवाती क्रममा यस्ता सानातिना झिना मसिना कुरामा यो कानुनको त्रुटिको कारणले गर्दाखेरि मानिसहरूले दुःख पाएका छन्। अनाहकमा अनुसन्धानको नाउँमा 24-24 दिन त्योभन्दा लामो समय कस्टडीमा बसेर भोलि चाहिँ निरपराधी मान्छेहरू चाहिँ दुःख पाउने कुराहरू छन्। यहाँ चाहिँ वर्षौँ जेलमा बसेर अथवा 6 महिना 18 महिना पछि पनि मान्छेहरू निर्दोष भएका छन्। त्यस कारणले समस्या भनेको यो कानुनमा छ। कानुन के हुनुपर्छ भने यस्ता फौजदारी कानुनमा पहिला थुन अनि सुन होइन के, पहिला सुन्ने, अनुसन्धान गर्ने, पर्याप्त प्रमाण भएपछि अथवा यो अपराधी हो भन्ने कुरो करिब करिब यकिनन भएपछि अनि मात्रै थुन्नुपर्छ भन्ने यो इन्टरनेसनल प्र्याक्टिस छ।
पहिला जस्तो ओके,
नेपालमा चाहिँ के भयो भने जोसुकैलाई पनि ल्याएर अनुसन्धानको नाममा शङ्काको आधारमा जोसुकैकै ल्याएर यहाँ चाहिँ पहिला थुन्ने, बिना हकमा नि थुन्ने, अनि त्यसपछि चाहिँ सुन्ने, अनि भोलि गएर त्यो निरपराधी मान्छेहरूले त जुनसुकै अवस्था पनि चाहिँ दुःख पाउने भयो नि त।
पहिला थुन अनि ठिक छ सर, कानुनी पाटोमा हामीले भन्दा धेरै तपाईँले जान्नुहुन्छ होइन। अब यो ल मेकरहरूले गरेको गल्ती अब उहाँहरूले सच्याउनु पनि हुन्छ होला, अब गल्ती हो होइन त्यो तपाईँहरूलाई थाहा होला। जस्तो हिजो पनि एउटा आशा थियो जनतामा कि रवि लामिछाने रिहा हुनुहुन्छ र आज पनि त्यो आशा जीवितै रहन्छ होइन। अनि हिजो उहाँ रिलिज नभएपछि चाहिँ जुन खालको आक्रोश चितवनको जनतामा देखियो होइन, र यो आक्रोश चाहिँ विगत 10-12 दिनदेखि देखिरहेको छ होइन। के छ तपाईँलाई के लाग्छ, यो होल सिनेरियोमा सरकार इन्भल्भ भएर रवि लामिछानेलाई फसाउन खोजेको हो जस्तो लाग्छ?
होइन, अब यसमा यो तपाईँले पब्लिक ओपिनियन को रूपमा लिन सक्नुहुन्छ होइन।
होइन, एज व्यक्तिगत रूपमा
यो म एउटा कानुन व्यवसायीको हैसियतले भन्दाखेरि होइन, कानुन व्यवसायीको हैसियतले गर्दाखेरि
केही के मैले यो कुरालाई किन कोट्याउन चाहेँ भने जस्तो केही कानुन व्यवसायी भनौँ अथवा अधिवक्ताज्यूहरूले चाहिँ होइन यो त सरकारकै खेल हो, प्रचण्डको खेल हो भनेर नामै किटेर होइन अनेक खालका लान्छनाहरू लगाउने काम पनि गर्नुभएको छ।
हजुर भन्नु।
तपाईँको व्यक्तिगत विचारमा यसमा सरकारको इन्भल्भमेन्ट छ कि छैन?
अब तपाईँलाई मैले प्रश्न रूपमा भन्दा अघि नै भनिसकेँ, यो कानुनमा त्रुटि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यी कुराहरू आइरहेछन्।
ओके,
यदि मान्छेलाई बिना हकमा थुन्नै पाउँदैन, एक दिन पनि, किन 24 दिन, एक दिन एकछिन पनि थुन्न पाउँदैन र उसलाई चाहिँ कुनै पनि उसँग चाहिँ सोधपुछ गर्नु छ भने बयान बकपत्र गर्नु भने मान्छेलाई बोलाएर उसलाई चाहिँ अनुसन्धान क्रममा सोध्न सकिन्छ र चाहिँ एउटा चाहिँ पटक पटक आउन तारिकमा राखेर अनुसन्धान गर्न सकिन्छ।
भनेपछि
कानुनको त्रुटिले गर्दाखेरि यो सबै भइरहेको हो नि।
तर सरकारको नियतले होइन।
सरकारको नियत अब त्यो नि, सरकारको नियत कमजोरी चाहिँ सरकारको नियत नभनौँ, तर के भने सरकारकै अङ्ग हो प्रहरी प्रशासन।
जस्तो हिजो त तपाईँले के भन्नुभएको थियो नि, सुन्नु नि, हिजो हामी अनौपचारिक कुरा गर्दाखेरि तपाईँले के भन्नुभयो भने यो त हत्याको हिसाबले जुन हत्याको पाटोबाट चाहिँ क्राइम सिन इन्भेस्टिगेसन गर्नुपर्ने ठाउँमा यसलाई हत्या नभइकन आत्महत्याको पाटोबाट मात्रै किन अनुसन्धान गरियो भनेर तपाईँले पनि बोल्नु भएको छ नि त।
सुन्नु न, प्रहरी प्रशासन कानुनको अङ्गहरू छ नि। हो होइन, त्यो के विषयमा भने नि, त्यो मैले कुन प्रसङ्गमा भने नि, यो कुनै एकजना व्यक्तिको मृत्युवरण भयो होइन, मान्छे मर्नु हुँदैन जुनसुकै अवस्थामा, त्यसकारण यहाँ मान्छे मरेको छ, त्यसकारण त्यो मान्छे मरिसकेपछि के हुनुपर्छ, सर्वप्रथम यहाँ चाहिँ यो आत्महत्या प्रकरण, हत्या प्रकरण यो किसिमको होइन, नियतवश हामीले के हुनुपर्छ भन्दाखेरि यो हत्या हो कि आत्महत्या हो भन्ने कुरामै पहिलो चाहिँ अनुसन्धान हुनुपर्छ नि।
अभियसली तर नियतवश हत्याको चाहिँ इन्भेस्टिगेसन पाटोमा नगइकन आत्महत्याको इन्भेस्टिगेसन पाटोमा गयो भन्नुभयो। तपाईँलाई के लाग्छ व्यक्तिगत विचारमा, यो हत्या हो कि आत्महत्या?
जुनसुकै पनि हुन सक्थ्यो, अनुसन्धान हुनु पर्यो नि। यहाँ त अनुसन्धानै नगरिकन यहाँ आत्महत्याको प्रकृतिबाट चाहिँ प्री माइन्डसेट गरेर होइन, बायस भएर यो आत्महत्या नै हो भन्ने प्रकृतिले र त्यो किसिमले अनुसन्धान एउटा पाटोमा भइरहेको छ।
अनुसन्धान चाहिँ गलत तरिकाले, अनुसन्धान चाहिँ गलत तरिकाले भयो।
र हाम्रो भनाइ के हो भने अहिले जुन मासको आवेग छ नि, मलाई लाग्छ चाहिँ यो मासको आवेग भनेको रवि लामिछाने लगायत यी प्रतिवादीहरूलाई
जस्तो यो बायसका कारणले, जस्तो जुन यो इन्भेस्टिगेसन हुन्छ, यो बायसका कारणले सरकार यसमा इन्भल्भ छ अथवा सरकारी संयन्त्रहरू केही यसमा इन्भल्भमेन्ट छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
होइन, सरकारी संयन्त्रले नै काम गर्ने हो नि, कानुनको इम्प्लिमेन्ट गर्दा अनुसन्धान गर्दाखेरि
त्यही त अभियसली। तर उहाँहरूले त बायस भएर चाहिँ सिटलाई जसरी इन्भेस्टिगेसन गर्नुपर्ने थियो त्यसरी गर्नु भएन भनेपछि सरकारले।
हो। प्रश्न यही छ, सरकारले के गर्नु पर्थ्यो? सरकारले यसको जरैदेखि यो हत्या पनि हुनसक्छ, आत्महत्या पनि, यो त अनुसन्धानपछि थाहा हुने कुरा हो नि। योसँग संलग्न भएका व्यक्तिहरू, यसबाट चाहिँ लिक भएका चाहिँ जुन चाहिँ मेटेरियलहरू छन्, यी सबै पक्ष र सबै कुराहरूमा समग्रमा चाहिँ अनुसन्धान गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ एकपक्षीय ढङ्गले र सङ्कीर्ण ढङ्गले चाहिँ एउटा चाहिँ अनुसन्धानमा कमजोरी भएको कारणले गर्दाखेरि यो किसिमको चाहिँ समस्या आएको हो भन्ने मलाई लाग्छ।
ओके, अहिले जसरी माहौल चितवनमा तातिरहेको छ, आज रवि लामिछानेको साथसाथै अस्मिता कार्की र युवराज कँडेलको पनि रिहाईको होइन बेग्लो प्रतीक्षामा दर्शकहरू जनताहरू हुनुहुन्छ, सबैजना शुभचिन्तकहरू चाहिँ होइन फुलमाला लिएर स्वागत गर्नको लागि प्रतीक्षामा हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्टमा केही भन्न चाहनुहुन्छ तपाईँ?
म सम्पूर्ण चाहिँ यो जुन पनि यो न्यायिक प्रक्रियालाई सघाउ पुर्याउनलाई भन्छु म। जति पनि यहाँ चाहिँ पब्लिकहरूले इन्ट्रेस्ट राख्नु भएको छ, उहाँहरूको चासो के हो भने न्याय सबैले पाउनुपर्छ, जस्टिस फर अल, कोही पनि अन्यायमा पर्नु हुँदैन। र यहाँ एक त व्यक्तिको चाहिँ अनाहकमा चाहिँ एउटा जीव ज्यान गएको छ, चाहे यो हत्या होला, आत्महत्या होला, यो अनुसन्धान तहकिकतबाट पछि खुल्ला, समग्रमा यसको चाहिँ अनुसन्धान सम्पूर्ण पाटोबाट गरेर यहाँ चाहिँ शालिग्राम पुडासैनीले पनि न्याय पाउनुपर्छ, रवि लामिछानेले पनि न्याय पाउनुपर्छ, अस्मिता कार्की यानि रुकुले पनि न्याय पाउनुपर्छ र युवराज कँडेल जति पनि प्रतिवादीहरू हुनुहुन्छ सबैले न्याय पाउनुपर्छ र न्याय पर्नुपर्छ। त्यो न्याय चाहिँ अदालतले दिनुपर्छ, किनभने राज्यको काम त एउटा अध्ययन अनुसन्धान गरेर यहाँसम्म ल्याइदिने हो। कोर्टमा आइसकेपछि अब यदि अनुसन्धान प्रक्रिया पुरा भएको छैन भने मैले एउटा कुरा हजुरलाई मैले कम्प्लिट गर्न दिनुहोस्।
जस्तो एकैछिन एउटा क्रस गरेँ, एकैछिन जस्तो मैले यहाँनिर अलिकति क्रस गरेँ, सुन्नुहोस् है, अनि यो फेरि कम्प्लिट गर्नु जस्तो जनतालाई
कम्प्लिट के भने यो कुरा अनुसन्धान कम्प्लिट भएको छैन भने अदालतले पुनः अनुसन्धान गर्नु भनेर फेरि जरैदेखि अनुसन्धान गर्ने आदेश दिएर यो मुद्दालाई सुरुदेखि नै अनुसन्धान गरेर अहिलेको मान्छेलाई यो ट्रायल कोर्टबाट एउटा प्रक्रियामा बेल कि जेल त्यो प्रक्रियामा आफ्नो प्रक्रियामा गइहाल्छ। त्यसपछि यो केसलाई पुनः अनुसन्धान गर्ने चाहिँ आदेश दिएर फेरि जरैदेखि यो मुद्दालाई चाहिँ अनुसन्धान गरेर सही ट्र्याकमा लैजान सक्छ।
जस्तो केसलाई इन्भेस्टिगेट गर्यो भने त फेरि रवि लामिछाने चाहिँ अझै न्यायिक हिरासतमा के भन्छ बस्नु देखिँदैन,
होइन, रवि लामिछाने लगायत अन्य प्रतिवादीहरू अब हिरासतको समय सिद्धिसक्यो बाबा, हिजोबाट उहाँहरू चाहिँ प्रहरीको कस्टडीमा होइन, अदालतमा मुद्दा गइसक्यो। अदालतमा बयान र छलफल वकिलहरूको बहस परिवेश नसकिएको कारणले गर्दा त्यो नसकिउन्जेलको अवधिको लागि त्यहाँ चाहिँ अदालतमा आएको अभियुक्तलाई त्यहाँ सुरक्षाको लागि त्यहाँ राखिएको हो, न्यायिक हिरासतमा राखिएको हो यो।
न्यायिक हिरासतमा राखिएको। ओके, मेरो क्वेसन कहाँनिर थियो भने अघि मैले सरलाई काट्न खोजेको थिएँ।
भन्नु
तपाईँले भन्नुभयो कि न्यायालयले चाहिँ यसलाई के भन्छ न्याय दिन्छ यो केसलाई भन्ने तपाईँले भन्नुभयो होइन, तर जनतामा चाहिँ यो विश्वास आएन कि न्यायालय अदालतले, सम्मानित अदालतले चाहिँ न्याय दिन सक्छ भन्ने जनतामा विश्वासै छैन। यो के कारणले भइरहेछ? जनतालाई न्यायालयप्रतिको अविश्वास किन?
होइन, यो न्यायालयप्रतिको अविश्वास भन्दा पनि नेपालमा अहिले खड्किएको कुरा समग्रमा भन्दा न्यायालयले न्याय दिने हो, कानुन बनाउने न्यायालयले होइन। कानुन कसले बनाउँछ? विधायिका सांसदहरूले बनाउँछन्। कानुन बनाउँदाखेरि त्रुटि भयो भने र त्यो बनेको कानुन प्रयोग कसले गर्छ? कार्यपालिका, नेपाल सरकार, त्यसका निकाय, प्रहरी, प्रशासन हुन्छन्। अब कानुन नै गलत बन्यो भने प्रयोग गर्नेले नै गलतै किसिमले प्रयोग गर्ने भयो।
मैले अघि उठाउन खोजेको थिएँ, मान्छेलाई थुन्ने अनि सुन्ने होइन, अनाहकमा पहिला अनुसन्धान गर्ने, पर्याप्त प्रमाण आधार भएपछि मात्रै थुन्ने, पहिला सुन्ने, पहिला अनुसन्धान गर्ने अनि थुन्ने हो। यो इन्टरनेसनल प्र्याक्टिस हो। त्यस कारणले गर्दाखेरि कानुन विधायिकाले बनायो, कार्यपालिकाले या त प्रहरी प्रशासनले प्रयोग गर्यो, न्यायपालिकाले अब अन्तिममा भनेको यसको करेक्सन कसले गर्न सक्छ? न्याय दिलाउने काम न्यायपालिकाकै हो। कानुन पनि करेक्सन गर्ने न्यायपालिकाले हो। गलत कानुन छ भने त्यसको बदर गर्ने काम पनि न्यायपालिकाको, व्याख्या गर्ने काम पनि न्यायपालिकाको हो। त्यो गर्छ, तर कुन अवस्थामा भने त्यसको एउटा कोर्स हुन्छ। अब गलत 24 दिनसम्म राख्न पाउने भनेको छ, अनुसन्धानमा राख्यो, तर अहिले अदालतमा आइसकेपछि अब यो कोर्स पुरा भइसकेपछि आशा गरौँ अदालतबाट न्याय हुन्छ।
उहाँले न्याय हुन्छ। हस् सर, समय दिनुभयो, समयको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि र सम्पूर्ण दर्शकहरूलाई।